साथीहरू नमस्कार, तपाईलाई मेरो युट्युब च्यानल कला र संस्कृतिमा स्वागत छ। आज म तपाईहरूलाई विज्ञानले प्रमाणित गरेको केही हिन्दू संस्कारहरूको बारेमा बताउन गइरहेको छु, जसले दिन प्रतिदिन हिन्दू धर्म एउटा विश्वास मात्र नभएर वैज्ञानिक धर्म हो भन्ने कुरा पुष्टि गर्दछ। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले सब्स्क्राइब गरिदिनु होला भन्दै ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। पहिलो रहेको छ नमस्कार गर्नु। हिन्दू संस्कृतिमा एक मानिसले अर्को मानिसलाई भेट्दा हामीले हात जोडेर आदर गर्ने गरेका देखेका छौँ, जसलाई हामी नमस्कार भन्दछौँ। साइन्टिफिक तरिकाले हेर्ने हो भने जब हामी नमस्कार गर्दछौँ, हाम्रो औँलाका टुप्पाहरू नमस्कार गर्दा एक आपसमा जोडिन्छन्, जुन आँखा, कान र दिमागका प्रेसर पोइन्टहरू हुन्। जब हामी नमस्कार गर्दछौँ, ती प्रेसर पोइन्टहरू सक्रिय हुन्छन्, जसले गर्दा हामीले आँखाले देखेको, कानले सुनेको र जुन विषयवस्तु हाम्रो दिमागमा रहेको छ त्यो कुरालाई हामी लामो समयसम्म सम्झिन सक्दछौँ। त्यस्तै गरिकन नमस्कार गर्दा हामी शारीरिक रूपमा नछोइने हुँदा यसले सूक्ष्म जीवहरू सर्ने कुरा पनि भएन। त्यस्तै गरिकन दोस्रो रहेको छ नदीमा सिक्का फाल्नु। सामान्यतया हामीले राम्रो काम होस् अथवा काम सफल होस् भन्ने आस्थाको साथमा नदीमा सिक्का फालेको देख्दै आइरहेका छौँ। यसमा वैज्ञानिक कारण के छ त, आउँ हेरौँ। प्राचीन समयमा सिक्का कपरबाट बन्ने गर्दथ्यो, स्टेनलेस स्टिलबाट बन्दैन थियो। कपर हाम्रो शरीरलाई फाइदा गर्ने एक मेटल पनि हो। प्राचीन समयमा खानेपानीको एक मुख्य स्रोत खोला हुने गर्दथ्यो। जब हामी सिक्का खोलामा फाल्दछौँ, त्यसका केही पार्टिकल्सहरू हाम्रो पिउने पानीमा पर्दथ्यो। अहिले पनि कपरको भाँडामा पानी राखेर खाने गरेको चलन हामीले देख्दै आइरहेका छौँ, जुन हाम्रो शरीरको लागि एकदमै फाइदाजनक रहिआएको छ भन्ने कुरा विज्ञानले पनि पुष्टि गरेको छ। त्यस्तै गरिकन तेस्रो रहेको छ निधारमा तिलक र टीका लगाउने। हिन्दू संस्कारमा तिलक र टीका लगाउने गरेको हामीले सानैदेखि देख्दै आइरहेका छौँ। यसको वैज्ञानिक कारण के छ त, आउँ त्यस विषयमा चर्चा गरौँ। निधारमा रहेको चक्रको नाम हो एड्निया। जब हामी तिलक वा टीका लगाउँदछौँ, यो चक्र अटोमेटिकली प्रेस हुन पुग्दछ, जसको कारणले गर्दा कुनै पनि कुरामा हाम्रो कन्सन्ट्रेसन अथवा ध्यान एकदमै राम्रो हुन पुग्दछ। साथै यसले अनुहारको रगत प्रवाह पनि राम्रो गर्दछ र यसले हाम्रो शरीरमा रहेको शक्ति सञ्चित गरेर पनि राख्दछ। त्यस्तै गरिकन चौथो नम्बरमा रहेको छ मन्दिरमा घन्टी बजाउनु। प्रत्येक मन्दिरको ठिक अगाडि हामीले घन्टी झुन्डाएको र बजाउँदै आइरहेका देख्दै आइरहेका छौँ। शास्त्र अनुसार जब हामी घन्टी बजाउँछौँ, नकारात्मक शक्तिहरू पर पर भाग्दछन् भने यो आवाज भगवानको लागि एकदमै प्रिय छ। मन्दिरमा घन्टी बजाउनुको वैज्ञानिक कारण के रहेको छ त, आउँ हेरौँ। जब एकचोटि यो घन्टी बजाउँछौँ, 7 सेकेन्डसम्म यसले इको साउन्ड प्रड्युस गर्दछ, अर्थात् यो 7 सेकेन्डसम्म गुन्जयमान रहन्छ, जसले हाम्रो शरीरमा रहेको 7वटा चक्रहरू सक्रिय पार्न सहयोग गर्दछ। जब हाम्रो शरीरमा रहेको 7वटा चक्रहरू सक्रिय हुन पुग्दछ, हाम्रो दिमागमा रहेको सबै नकारात्मक कुराहरू हराएर जाँदछ। यो घन्टी यस्तो तरिकाले बनाइएको हुन्छ कि हाम्रो दाहिने र देब्रे भागको दिमागलाई एक बनाउँदछ। जब हामी घन्टी बजाउँछौँ, हाम्रो दिमाग एकदम सफा हुन्छ। यसले दिमागलाई तिखो बनाउनुको साथै भगवानको भक्ति गर्नका निम्ति धेरै एकाग्रता ल्याउनका लागि यसले मद्दत गर्दछ। त्यस्तै गरिकन पाँचौँ नम्बरमा रहेको छ भुइँमा बसेर खाना खानु। हिन्दू परम्परा अनुसार खाना भुइँमा बसेर खाने गरिन्छ। यो सबैलाई थाहा भइआएको कुरो हो। जुन अवस्थामा हामी खाना खान बस्दछौँ त्यसलाई हामी सुखासन अथवा हाफ पद्मासन भन्दछौँ, जहाँ फोटोमा देखाए जस्तै गरी एउटा खुट्टा अर्को खुट्टामाथि तेर्स्याएर राखिन्छ। जब हामी सुखासन पोजिसनमा बस्दछौँ, यसले हाम्रो इन्द्रिय जस्तै आँखा, कान, नाक आदिलाई शान्त पार्दछ, जसले गर्दा खाना पच्नलाई एकदमै सजिलो हुन्छ। जब हामी यो पोजिसनमा बस्दछौँ, हाम्रो दिमागमा पेटमा खाना आउँदैछ है, पचाउनको लागि तयार बस भनेर सिग्नल अथवा सङ्केत आउँदछ। यसको साथसाथै आजलाई विषयवस्तु यति नै। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। हवस् त, नमस्ते।